This call is now being recorded.
ल, सबैलाई एकदम हार्दिक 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 स्वागत छ क्लास 10 को अप्सनल म्याथमा। र आज हामी पढ्दैछौँ म्याट्रिक्सको लेक्चर नम्बर 2। र म्याट्रिक्सको लेक्चर नम्बर 2 मा हामी आज पढ्छौँ क्रेमर्स रुल र इन्भर्स म्याट्रिक्स मेथड है। यहाँ मैले तिमीहरूलाई 1 देखि 5 सम्मको कुरा हिजो पढाएको थिएँ। आज हामी solution of a matrix based system of linear equation पढ्छौँ है। अब अङ्ग्रेजीमा लेखिएको छ, नेपाली मिडियमकाले नबुझ्लान् त। हेर यहाँ, यो भनेको के हो त्यो बुझ्ने राख है। यहाँ सुरुमा त एउटा यहाँ के छ? लिनियर इक्वेसन छ। त लिनियर इक्वेसन भनेको के हो? लिनियर इक्वेसन भनेको लाइनको इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्छौँ। यदि कुनै पनि इक्वेसन ax plus by is equal to c को फर्मेटमा छ, यस्तो फर्मेटमा छ भने यस्तो खालको इक्वेसनलाई लिनियर इक्वेसन भनेर भन्न सकिन्छ, लाइनको इक्वेसन भनेर भन्न सकिन्छ है। अब यहाँ चाहिँ सिस्टम भनेको छ। सिस्टम भनेको के हो? एउटा छ भने सिस्टम भएन, दुईटा छ भने that is system. Group भन्न खोजे हो। तिनवटा छ भने सिस्टम, चारवटा छ भने सिस्टम, पाँचवटा छ भने पनि सिस्टम भयो। सो लिनियर इक्वेसनको ग्रुपलाई, लिनियर इक्वेसनको केलाई त, ग्रुपलाई के गर्ने अरे? सोलुसन गर्ने अरे। कस्तो तरिकाले? म्याट्रिक्सको प्रयोग गरेर सोलुसन निकाल्ने अरे। सोलुसन निकाल्ने भनेको के हो? सोलुसन निकाल्ने भनेको यक्स र वाइको भ्यालु निकाल्ने भनेको, अरू केही होइन। यक्स र वाइको भ्यालु निकाल्ने भनेको। सो अब कुनै पनि लिनियर इक्वेसनलाई, कुनै पनि लिनियर इक्वेसनको सिस्टमलाई भनौँ न, सिस्टमलाई म्याट्रिक्सको तरिकाबाट सल्भ गर्नका लागि धेरै मेथड्सहरू छन्। धेरै iteration method, Jacobi method, Gauss Jordan method, Gauss elimination method, अनि हाम्रो क्रामर्स रुल भयो, इन्भर्स म्याट्रिक्स मेथड भयो, धेरै रुलहरू छन्। त्यो मध्येको दुईटा मेथड हामी पढ्छौँ and that two methods are known as, first is inverse matrix method र यसलाई सिम्पली म्याट्रिक्स मेथड मात्रै पनि भन्छन् है। अनि अर्को छ क्रेमर भैयाले निकाल्नु भएको क्रेमर्स रुल। यो दुईटा रुल, दुईटा मेथड। सुरुमा हामी इन्भर्स म्याट्रिक्स मेथडबाटै प्रब्लमहरूलाई सल्भ गरौँ, अनि पछि हामी क्रेमर्स रुल पढाउँला है, क्रामरको नियम अथवा क्रेमरको नियम पढाउँला। त क्वेसनतिर जाउँ अब डाइरेक्टली, धेरै गन्थन मन्थन गर्ने कुरा छैन, क्वेसनमै जाउँ। क्वेसनबाटै प्रब्लम सल्भ गरेपछि हामीले आफै बुझिहाल्छौँ है त। एकदम सबैभन्दा सुरुमा म एकदम सजिलो क्वेसनबाट लिन्छु। भर्खरै त क्वेसन पनि त हेर्नु पऱ्यो नि त यार। ल, Question number 1, solve by matrix method. Matrix मेथडको प्रयोग गरेर सल्भ गर है, म्याट्रिक्स विधिबाट सल्भ गर। इक्वेसन दिएको छ 5x minus 3y is equal to 13 र x minus 5y is equal to 7। यो एउटा इक्वेसन दिएको छ, यो अर्को इक्वेसन दिएको छ। अब यसलाई हामीले यक्स र वाइको भ्यालु निकाल्नु पर्नेछ, सल्भ गर्नुपर्नेछ होइन। तिमीहरूले यसलाई त डाइरेक्टली इलिमिनेसन मेथड अथवा सब्सटिट्युसन मेथडबाट पनि गर्न सक्छौ, तर हामी म्याट्रिक्स मेथडबाट गर्न गइरहेका छौँ। सो यसलाई सुरुमा हामीले के गर्नुपर्छ? म्याट्रिक्सको फर्ममा लेख्नुपर्छ है, म्याट्रिक्सको फर्ममा लेख्नुपर्छ। So writing these equations in matrix form. ल, म्याट्रिक्सको फर्ममा लेखौँ है त। त सुरुमा के गर्ने? सुरुमा x को कोएफिसिएन्ट 5। फर्स्ट इक्वेसनमा हेर त, x को कोएफिसिएन्ट कति छ? x को अगाडि कति छ? 5 छ। सेकेन्डमा के छ? 1 छ सेकेन्ड इक्वेसनमा। फर्स्ट इक्वेसनमा y को कोएफिसिएन्ट -3 छ, सेकेन्ड इक्वेसनमा y को कोएफिसिएन्ट -5 छ। यो म्याट्रिक्स भयो। अनि यहाँ x, यहाँ y, यहाँ x, यहाँ y, किनकि यो 5 भनेको x को कोएफिसिएन्ट हो, -3 भनेको y को कोएफिसिएन्ट हो होइन। रो 5 ले x लाई मल्टिप्लाई हुन्छ, -3 ले y लाई मल्टिप्लाई हुन्छ नि त होइन। त्यसरी राखे x y भयो, is equal to 13 7। ल, यसलाई हामी भन्छौँ म्याट्रिक्स फर्म है।
यो चाहिँ कुन फर्ममा छ भन्दाखेरि which is in the form of AX is equal to B, AX is equal to B भन्ने फर्ममा छ, जहाँ कि ए भनेको 5 minus 3 1 minus 5 हो, यो ए भयो, एक्स भनेको XY भयो र बी भनेको 13 7 भयो। अब हामीले निकाल्नु पर्ने के हो? हामीले निकाल्नु पर्ने हो एक्स को भ्यालु, यो एक्स को भ्यालु। त हेर यहाँ AX is equal to B छ। अब यो एलाई यतातिर लग्यो भने के हुन्छ? बी डिभाइडेड बाई ए हुन्छ होइन त, बी डिभाइडेड बाई ए हुन्छ नि होइन। तर यो ए भनेको त म्याट्रिक्स हो, सो म्याट्रिक्सको टर्ममा लेख्ने हो भने ए Inverse be हुन्छ।
Inverse.
यसरी बुझ्दा हुन्छ है, यसरी तिमीहरूले बुझ्दा हुन्छ। अथवा यसलाई खासमा चाहिँ यसरी गरे हो, खासमा चाहिँ कसरी गरे हो भने दुवैतिर ए इन्भर्सले मल्टिप्लाई गरिदिने, ए इन्भर्स यहाँ पनि ए इन्भर्सले मल्टिप्लाई गरिदिने। ए इन्भर्स र ए गऱ्यो भने कति हुन्छ? यो भनेको त आइडेन्टिटी म्याट्रिक्स हो होइन त, identity matrix into X A inverse B. Identity matrix र यक्स भन्ने म्याट्रिक्स मल्टिप्लाई गर्यो भने के हुन्छ? यक्स नै हुन्छ, यो ए इन्भर्स बी। यसरी आएको खासमा आउन चाहिँ है। यक्स भनेको के भयो? ए इन्भर्स बी भयो। सो यक्सको भ्यालु निकाल्नको लागि के को भ्यालु निकाल्नु पर्यो? ए इन्भर्स बी को भ्यालु निकाल्नु पर्यो। पर्यो कि परेन? पर्यो। त्यही भएर सुरुमा हामी ए इन्भर्स निकालौँ, बी त छँदैछ, अनि मल्टिप्लाई गरिदिने त हो होइन। अब ए इन्भर्स निकाल्नको लागि पनि त बक्लोल हामीलाई के चाहियो? फर्मुला छैन त, 1 by A determinant into adjoint of A हो कि होइन? हो। त्यही भएर सुरुमा अब हामीले निकाल्नु पर्यो ए डिटर्मिनेन्ट। त्यही भएर ए डिटर्मिनेन्ट भनेको कति हुन्छ? 5 minus 3 1 minus 5 को डिटर्मिनेन्ट कति आयो हेरौँ। 5 इन्टु माइनस 5 भनेको minus 25, minus 3 into 1 भनेको minus 3, minus minus plus 3, यो आयो माइनस 22। त्यसो भए ए इन्भर्स पनि निकालौँ। ए इन्भर्स भनेको कति हुन्छ? 1 by A determinant into adjoint of A. त 1 by minus 22 adjoint of A भनेको कति हो? अब हेर यहाँ त यो ए भनेको यो छ है, यसको डायगोनल एलिमेन्टको के गर्ने अरे? एडजोइन्ट निकाल्दाखेरि हिजो सिकाएको थिएँ, डायगोनल एलिमेन्टको प्लेस चेन्ज गर्ने। यहाँ माइनस 5 भयो, यहाँ 5 भयो, ठाउँलाई चेन्ज गरिदिने। अनि नन डायगोनल एलिमेन्टको के गर्ने? साइन चेन्ज गर्ने। माइनस 3 को यहाँ 3 भयो, 1 को यहाँ माइनस 1 भयो। यो भयो ए इन्भर्स। त now x equals to A inverse B। X भनेको के हो? XY। ए इन्भर्स भनेको कति हो? 1 by minus 22 minus 5 3 minus 1 5। B भनेको कति छ? 13 7। ल अब मल्टिप्लाई गर्दै जाने, भ्यालु निक्लिहाल्यो। 1 बाई माइनस 22। ल अब मल्टिप्लाई गर है त। हेर यहाँ यो माइनस 5 3ले 13 र 7लाई गर्ने, माइनस 5ले 13लाई, 3ले 7लाई। सो माइनस 5 इन्टु 13 कति हुन्छ? Minus 65, minus 65 plus 3 7 जा 21। अब अर्कोको पालि आयो, अब माइनस 1 कमा 5को पालि आयो। त माइनस 1 इन्टु 13 भनेको minus 13 plus 7 5 जा 35, or x y equals to 1 by minus 22 minus 65 plus 21 Minus 44.
Minus 44. Minus 48.
Minus 48, 48 हो। 35 माइनस 13 भनेको कहाँको हुन्छ?
हो।
22, 22 हुन्छ। ल त्यसो भए एक्सवाईको भ्यालु कति आउँछ हेर ल। यो 1 बाई माइनस 22ले के गरिदिने? माइनस 44लाई मल्टिप्लाई गरेर कति आउँछ? 2 आउँछ। यहाँ 2 बाँकी रह्यो।
यहाँ कति आउँछ? -1 बाँकी रहन्छ। त्यही भएर एक्सको भ्यालु 2 आयो, वाइको भ्यालु -1 आयो। यही भयो एन्सर, फिनिस्ड। कसैलाई केही कन्फ्युजन छ यो क्वेसनमा? केही छ? केही केही अड्याङ बड्याङ क्वेसनहरू हुन्छ नि तिमीहरूको, अलिकति क्वेसन पनि हाँस उठ्ने खालको क्वेसनहरू छैनन् कसैको केही? छैन भने एकदम राम्रो। त्यसो भए अब म अलिक थोरै अर्को टाइपको क्वेसन गराउँछु ल, जसले तिमीहरूलाई अलिकति कन्फ्युज बनाउन सक्छ। त्यो खालको क्वेसन हेरौँ। 2 नम्बरमा सल्भ बाई म्याट्रिक्स मेथड। हेर है क्वेसन कस्तो छ। 6 by x plus 3 by y is equal to 4 minus 4 is equal to 0 एउटा इक्वेसन छ। अनि अर्को इक्वेसन छ 4 by x minus 3 by y minus 1 is equal to 0, यो नेक्स्ट इक्वेसन छ। अब यसलाई सल्भ गर्नु भनेको छ। अब तिमीहरूले कसरी सल्भ गर्छौ क्या यो मलाई भन त ल। हेर सुरुमा के,
One by x sir.
हजुर
Cross multiply.
Cross multiply गर्ने। ल पख पख, पहिला म एउटा
One divide x गर्ने अनि वान डिभाइड एक्सलाई चाहिँ केही सपोज गरेर।
ल good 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 good, that is very good. ल यहाँ हेर, 6 by y plus 6 by x plus 3 by y is equal to 4। पहिला यसरी लेख्नु पऱ्यो नि त होइन, ax plus by is equal to सीको फर्मेटमा यो फर्मेटमा लेख्नु पऱ्यो। कन्सट्यान्ट टर्मलाई चाहिँ राइट साइडतिर is equal to भन्दा राइट साइडतिर लग्नु पऱ्यो है। यसलाई इक्वेसन 1 मानिदिएँ मैले। यसलाई हेर, 4 by x minus 3 by y is equal to 1, यसलाई इक्वेसन 2 मानिदिएँ मैले। हेर यसरी गर्न मैले पाउँछु नि त होइन, मजाले पाउँछु। अब अघिको क्वेसनमा यहाँ यक्स थियो, यहाँ अहिले 1 बाई यक्स छ। अघि वाइ थियो, अहिले यहाँ 1 बाई वाइ छ। अघि एक्स भएको ठाउँमा अहिले 1 बाई एक्स छ, अघि वाइ भएको ठाउँमा अहिले 1 बाई वाइ छ। अब तिमीहरूले यसलाई एज्युम गरेर पनि गर्न सक्छौ। 1 बाई एक्सलाई ए एज्युम गर्ने, 1 बाई वाइलाई बी एज्युम गर्ने, अनि सल्भ गर्ने, ए र बीको भ्यालु निकाल्ने, ए र बीको भ्यालु आएपछि यक्स र वाइको भ्यालु पनि आइहाल्छ। त्यसरी गर्दा पनि भयो। अथवा होइन डाइरेक्टली यहीँबाट गर्दा पनि हुन्छ। डाइरेक्टली गर्दाखेरि केही चेन्ज होइन, एउटै हो तरिका, writing these equations in matrix form. यो एसईमा सोधेको थियो है, इन म्याट्रिक्स फर्म। त हेर, 1 बाई एक्स र 1 बाई वाइको कोफिसियन्ट लेख हेर है त। यहाँ 1 बाई एक्सको कोफिसियन्ट यहाँ 3 छ फर्स्ट इक्वेसनमा, सेकेन्ड इक्वेसनमा 4 छ। 1 बाई वाइको कोफिसियन्ट फर्स्ट इक्वेसनमा 3 छ, सेकेन्ड इक्वेसनमा -3 छ। कन्स्ट्यान्ट टर्म हेर्ने हो भने 4 र 1 छ। यसरी लेख्न पाइयो त, मजाले पाइयो हो। यसरी लेखेर गर्दा पनि भयो, अथवा 1 बाई एक्सलाई एज्युम गर्ने, 1 बाई वाइलाई पनि एज्युम गरेर गर्न पनि पाइयो, जसरी गर, एउटै कुरा हो। ल अब यहाँ हेर्ने हो भने यो ए हो, यो एक्स हो, यो बी हो। त हामीले निकाल्नु पर्ने एक्सको भ्यालु हो। त ax is equal to be छ भनेपछि यक्स भनेको के हो? ए इन्भर्स बी हो। त ए इन्भर्स निकाल्नु पर्यो होइन। त ए इन्भर्स निकाल्नको लागि सुरुमा निकालौँ ए डिटर्मिनेन्ट। ए डिटर्मिनेन्ट भनेको 6 3 4 -3 -18 -4 3 जा 12, कति आयो? 12 2 जा 24, 24 र 6ले 30। तिमीहरूलाई गरिदिन्छु म कति। त्यसो भए ए इन्भर्स भनेको 1 by A determinant into adjoint of A, 1 by -30। A को एडजोइन्ट भनेको कति हुन्छ हेर, डायगोनल एलिमेन्टको प्लेस चेन्ज, यहाँ -3 भयो, यहाँ 6 भयो, अरूको साइन चेन्ज, यहाँ -3, यहाँ -4। त्यसो भए now x equals to A inverse B। X भनेको के छ? एक्स भनेको 1 बाई एक्स र 1 बाई वाइ छ है, यो चाहिँ नबिर्सनु। ए इन्भर्स भनेको 1 by -30 -3 -3 -4 6, B भनेको 4 1। ल, or 1 by x 1 by y 1 by -30। अब मल्टिप्लाई गर, यसले यसलाई गर्नु पर्यो, फर्स्ट रोले कोलमलाई गर्नु पर्यो होइन। कति आयो? -3 इन्टु 4 भनेको -12, -3 इन्टु 1 भनेको -3। अब यो रोले यो कलमलाई गर्नु पर्यो त -4ले 4लाई -16, 6ले 1लाई +6, or 1 by x 1 by y 1 by -30, यो -15 भयो, यो -10 भयो, or 1 by x 1 by y equals to कति आयो? -15 बाई -30 आयो, -10 बाई -30 आयो हो। अब इक्वेटिङ गर ल। इक्वेटिङ गर्दाखेरि 1 बाई एक्सको भ्यालु कति आयो? -15 बाई -30 आयो। अनि 1 बाई वाईको भ्यालु कति आयो? -10 बाई -30 आयो। भनेपछि यहाँबाट 1 बाई एक्सको भ्यालु कति आयो? 1/2 आयो। एक्सको भ्यालु कति आयो? 2 आयो। यहाँबाट 1 बाई वाईको भ्यालु कति आयो? 1/3 आयो। त वाईको भ्यालु कति आयो? 3 आयो। यही भयो एन्सर। कसैलाई केही confusion? Anybody any confusion in anything? केही छ? कसैलाई केही कन्फ्युजन छ भने भन है मलाई। सबैले बुझेको हो नि होइन? ल यसरी गर्नु है त, तिमीहरूले यसरी गर्नु। जस्तो एउटा क्वेसन म अब सल्भ गर्दिनँ, तिमीलाई म भनी मात्रै दिन्छु। जस्तो क्वेसन यसरी आयो अरे, ल हेर यो होमवर्क 3x plus 4 by y is equal to 7 अनि x plus 1 by y is equal to 3 भनेर आयो अरे। यसरी आयो भने अब तिमीहरू के गर्छौ यहाँ?
1 बाई वाईलाई
हो, यहाँ वाइ त एलसिएम लिने काम गर्ने होइन, एलसिएम लिन थाल्यो भने गयो गोलखाडी गइसक्यो है। डाइरेक्टली यसलाई म्याट्रिक्स फर्ममा लेख्न सकिन्छ। हेर यहाँ एक्स छ, दुइटैमा एक्स कोफिसिएन्ट छ, दुइटैमा 1 बाई वाई छ होइन। यहाँ 7 3 छ। त फर्स्ट इक्वेसनमा एक्सको कोफिसिएन्ट 3, सेकेन्डमा 1। फर्स्ट इक्वेसनमा 1 बाई वाईको कोफिसिएन्ट 4, सेकेन्डमा 1। यसरी तिमीहरूले गर्न सक्छौ। अब सल्भ गर, निक्लिहाल्छ कुरो। यसरी गर्ने हो, कन्फ्युज नहुनु। ल यही हो गाह्रो क्वेसन भनेको, यही इन्भर्स म्याट्रिक्स मेथडमा यही क्वेसन हो सबैभन्दा गाह्रो क्वेसन, अलि विद्यार्थी कन्फ्युज हुने, अरू त्यस्तो गाह्रो छैन।
सर।
हजुर हजुर।
सर एउटा क्वेसन छ मसँग सर, त्यसको अहिले म सम्झेन, अलि भनिदिनु त म भन्छु।
म्याट्रिक्सकै?
ए सर।
ल पख पख, लास्ट यो भनिदिन्छु एउटा। अनि यस्तो यस्तो क्वेसन आयो हेर। ल यस्तो क्वेसन आयो अरे, मानिलिउँ यो अर्को टाइपको तिमीलाई झुकाइदिन सक्छ नि त। त यस्तो क्वेसन आयो भने के गर्ने हेर यहाँ 3x plus 5y by 8 is equal to के हुन्छ? 3सँग बराबरी हो नि त होइन, 3 लेख्न पाइन्छ। अनि 5x minus 2y by 3 is equal to यो पनि 3 लेख्न पाइन्छ। त यहाँबाट हेर्ने हो भने 3x plus 5y is equal to 24 आयो। यहाँबाट हेर्ने हो भने 5x minus 2y is equal to 9 आयो। यो क्वेसन 1 मान, यो क्वेसन 2 मान। अब त सल्भ भइहाल्यो। ल तिम्रो के छ बाबु question?
4 upon x plus 3y is equal to 11 and 3xy minus 8 minus 5x is equal to 0.
Minus 5x equals to 0.
Yes, sir.
हेर है यहाँ।
बुझ्यौ? बुझ्यौ? हेरेर।
ए सर, अब भइहाल्छ।
यहाँ के गरेँ मैले? मैले यहाँ एक्सले डिभाइड गरिदिएँ। यो लाइन, यो सेकेन्ड फर्स्ट लाइनमा मैले के गरिदिएँ? सबैलाई एक्सले डिभाइड गरिदिएँ अनि ट्याक्क लाएर यही टर्ममा मिल्यो, यसरी नै मिल्यो। त्यसपछि तिमीहरूले सल्भ गर्न सकिहाल्छौ, होइन? ल, अब अर्को टपिकमा जाउँ। नेक्स्ट टपिक आज छिटै सकिन्छ जस्तो छ। क्रेमर्स रुल है त। अब यो क्रेमर्स भन्ने हाम्रो जुन भैया हुनुहुन्छ नि, म्याथमेटिसियन हुनुहुन्छ उहाँ, उहाँले यो म्याट्रिक्सको सिस्टमलाई चाहिँ एउटा तरिका खोज्नुभयो। डिटर्मिनेन्ट युज गरेर हामीले सल्भ गर्न सक्छौँ भन्ने एउटा तरिका खोज्नुभयो। त्यो तरिकालाई चाहिँ क्रेमर्स रुल भन्छन्। एकदमै सजिलो तरिका छ यो। जस्तो हेरौँ, जस्तो कुनै इक्वेसन छ, कुनै दुईटा इक्वेसन छ, जस्तो मैले लेखेँ यहाँ a1x plus b1y is equal to c1, एउटा इक्वेसन भयो। अनि a2x plus b2y is equal to c2, यो अर्को इक्वेसन भयो भने, यो अर्को इक्वेसन भयो भने एक्स भनेको के हुन्छ? D1 by D हुन्छ र वाइ भनेको D2 by D हुन्छ। वेयर, जहाँ डी भनेको पनि डिटर्मिनेन्ट हो, D1 भनेको पनि डिटर्मिनेन्ट हो र D2 भनेको पनि डिटर्मिनेन्ट हो। डी भनेको के को डिटर्मिनेन्ट हो? कोफिसिएन्टहरूको, a1 a2 b1 b2, यो भनेको डी भयो। D1 भनेर भनौँ भने c1 c2 b1 b2, D2 भनेर भनौँ भने a1 a2 c1 c2। ल, यसरी हामीले गर्न सक्छौँ। यो यति हो फर्मुला क्रेमर्स रुलको, यही तिनवटा फर्मुला हो। बस तिमीहरूले याद के गर्नु पर्यो भने एक्स भनेको D1 by D हुन्छ, वाइ भनेको D2 by D हुन्छ। D1 र D2 भनेको के हो त्यो पनि थाहा पाइराख्नु पर्यो है। D1 र D2 पनि थाहा पाइराख्नु पर्यो। त हेर यहाँ D1 निकाल्दाखेरि एक्सको कोफिसिएन्टलाई कन्सट्यान्टले चाहिँ के गर्ने? रिप्लेस गर्ने। भनेको एक्सको कोफिसिएन्ट नलेख्ने। D1 निकाल्दाखेरि एक्सको कोफिसिएन्ट नलेख्ने, कन्सट्यान्ट टर्म लेख्ने। D2 निकाल्दाखेरि वाइको कोफिसिएन्ट नलेख्ने, कन्सट्यान्ट टर्म लेख्ने। यति हो फरक है। जस्तो क्वेसनमा हामी हेरौँ ल। 1 नम्बरको क्वेसन ल, solve using Cramer's rule, solve using Cramer's rule. एउटा इक्वेसन छ 4x minus 5y equals to 2, equation 1 number 1 भयो। 3x plus 4y is equal to 48, यो इक्वेसन नम्बर 2 भयो। अब यसलाई क्रेमर्स रुलबाट सल्भ गर्नको लागि हामी के गर्छौँ भने नि, हामीलाई के भेरिएबल दिएको छ हेर त, यहाँ भेरिएबल एक्स र वाइ छैन भेरिएबल। सो हामी यहाँ लेख्छौँ कोफिसिएन्ट अफ एक्स, एक्सको कोफिसिएन्ट। अर्को भेरिएबल के दिएको छ? वाइ दिएको छ। त कोफिसिएन्ट अफ why अनि is equal to भन्दा उता के छ? कन्सट्यान्ट टर्म, त कन्सट्यान्ट। सो यक्सको कोफिसिएन्ट के के छ? 4 र 3 छ। वाइको कोफिसिएन्ट -5 र 4 छ। कन्सट्यान्ट टर्म 2 र 48 छ। त्यसो भए हामी यहाँ के गर्छौँ? D1 भन्ने डिटर्मिनेन्ट निकाल्छौँ। सुरुमा डी निकाल्छौँ। ल, डी भनेको के हो? 4 3, एक्सको कोफिसिएन्ट वाइको कोफिसिएन्ट लेखिदिने, त्यसको डिटर्मिनेन्ट निकाल्ने। 4 4 जा 16 प्लस 5 3 जा 15, 31 आयो। सिमिलरली D1 निकाल्ने। D1 भनेको के हुन्छ? यक्सको कोफिसिएन्टको ठाउँमा कन्सट्यान्ट टर्म लेखिदिने। यक्सको कोफिसिएन्टको ठाउँमा कन्सट्यान्ट टर्म, त यहाँ 248 लेख्नु पर्यो अनि वाइको कोफिसिएन्ट जस्ताको तस्तै। कति आयो? 4 2 जा 8 प्लस 48 इन्टु 5 कति हुन्छ? 240।
240।
त 248 आयो। अब जाउँ D2मा। D2मा के गर्ने?
वाइको कोफिसियन्टलाई कन्सट्यान्ट टर्म लेख्ने। त वाइको कोफिसियन्टलाई कन्सट्यान्ट टर्म 248 भयो यहाँ, अनि एक्सको कोफिसियन्ट फर्स्ट आएको जस्तै 4 3। ल त 48 इन्टु 4 गर्दा 192 माइनस 3 2 जा 6, त 192मा 6 घटाउँदा 186 भयो। त्यसो भए एक्स भनेको D1 by D, D1 भनेको 248 बाई डी भनेको 31, वाई भनेको D2 by D, D2 भनेको 186 डिभाइडेड बाई 31। ल कति आउँछ भन? 8 र 6 आयो। यो भयो एन्सर। कसैलाई केही कन्फ्युजन छ? Anybody any confusion? अब तिमीहरूलाई यहाँ पनि त्यही हो, क्वेसनले अलिअलि झुकाइदिन सक्छ, इक्वेसन चाहिँ फरक फरक तरिकाले दिन सक्छ। हो, यसरी दिन सक्छ इक्वेसन, यही इक्वेसन दिन सक्छ। ल यही गरौँ, एन्सर पनि त्यति नै आउनु पर्यो, 2 र 3 नै आउनु पर्यो होइन। ल यहाँ हेर, क्रेमर्स रुलबाट सल्भ गर। ल त हेर, 6 by x plus 3 by y is equal to 4 लेख्ने, इक्वेसन 1 भयो। 4 by x minus 3 by y is equal to 1, constant टर्मलाई चाहिँ राइट ह्यान्ड साइडमा लगिहाल्ने है। अब यहाँ हेर त को के छ हाम्रो भेरिएबल्सहरू के के छ, 1 बाई एक्स र 1 बाई वाई छ होइन। अब एज्युम गरेर गर्छौ गर्दा पनि भयो होइन, एज्युम नगरिकन गर्छौ भन्दा पनि भयो है। जस्तो अब यहाँ के गर्नु पर्यो भने यहाँ भेरिएबल 1 बाई एक्स छ, यहाँ 1 बाई वाई छ होइन, यहाँ पनि 1 बाई एक्स र 1 बाई वाई छ। सो यहाँ लेख्नु पर्यो कोफिसियन्ट अफ 1 बाई एक्स भनेर लेख्नु पर्यो, कोफिसियन्ट अफ 1 बाई वाई भनेर लेख्नु पर्यो, अनि कन्सट्यान्ट टर्म भनेर लेख्नु पर्यो। ल त 1 बाई एक्सको कोफिसियन्ट यहाँ 6 छ, इक्वेसन 2मा 4 छ। 1 बाई वाईको कोफिसियन्ट 3 छ, इक्वेसन 2मा -3 छ। कन्सट्यान्ट टर्म फर्स्ट इक्वेसनमा 4 छ, सेकेन्ड इक्वेसनमा 1 छ। अब निकालौँ, डी भनेको के हो? 6 4 3 minus 3 minus 18 minus 12 कति आयो? 12 2 24, 6 माइनस 30 आयो। D1 भनेको यक्सको कोफिसियन्टलाई कन्सट्यान्ट टर्मले लेखिदिने, 4 1 अनि यहाँ 3 माइनस 3 कति आयो? माइनस 12 माइनस 3 भनेको माइनस 15 आयो। D2 भनेको वाइको कोफिसियन्टलाई कन्सट्यान्ट टर्मले रिप्लेस गरिदिने, त यहाँ 4 1 भयो, एक्सको कोफिसियन्ट 6 र 4 कति आयो? 6 माइनस 16 भनेको माइनस 10 आयो। अब फर्मुला चेन्ज हुन्छ हेर, यक्सको कोफिसियन्ट लेख्दाखेरि यक्स भनेको D1 by D, Y भनेको D2 by D हुन्थ्यो, तर यहाँ 1 बाई एक्सको कोफिसियन्ट र 1 बाई वाईको कोफिसियन्ट लेखेको छौँ हामीले, त्यही भएर सो 1 बाई एक्स भनेको चाहिँ D1 by D हुन्छ अनि 1 बाई वाई भनेको D2 by D हुन्छ। जे कोफिसियन्ट लेखेको छौँ नि, जे को कोफिसियन्ट लेखेको छौँ नि यहाँ, त्यसकै फर्मुला हो। 1 बाई एक्स लेखेको छ भने 1 बाई एक्स भनेको D1 by D, x लेखेको छ भने एक्सको फर्मुला हो D1 by D. जे को कोफिसियन्ट लेखेको छौँ त्यसकै फर्मुला हो। So 1 by x equals to D1 भनेको कति छ? माइनस 15, डी भनेको कति छ? Minus 30। Or 1 by x भनेको कति आयो? 15 2 जा 30 भनेको 1 बाई 2 आयो, एक्सको भ्यालु आयो 2। सिमिलरली यहाँ हेरौँ, 1 बाई वाई भनेको D2 by D, D2 भनेको माइनस 10, डी भनेको माइनस 30, 10 3 जा 30 भयो। So 1 by y is equal to 1 by 3, त वाइको भ्यालु कति आयो? 3 आयो। जसो गर एन्सर चाहिँ एउटै आउनुपर्छ, जुन त मेथडले गर्दाखेरि पनि हुन्छ। कसैलाई केही कन्फ्युजन छ? एनीबडी? जस्तो अब तिमीहरूलाई मानिलिउँ यस्तो क्वेसन आयो होला, 3 नम्बरमा हेरौँ।
3x plus 4 by y is equal to 10 अनि minus 2x plus 3 by y is equal to minus 1 आयो भने अब के गर्ने? अब यहाँ कोफिसियन्ट अफ यक्स लेख्ने, दुइटैमा यक्स यक्स छ, अनि अर्कोमा coefficient of 1 by y लेख्ने, दुइटैमा वान बाई why छ, अनि यहाँ कन्सट्यान्ट टर्म लेख्ने, यहाँ थ्री भयो, यहाँ माइनस टू भयो। वान बाई वाइको कोफिसियन्ट फर्स्ट इक्वेसनमा फोर छ, सेकेन्ड इक्वेसनमा थ्री छ, यहाँ 10, यहाँ माइनस वान। अब फर्मुला के हुन्छ? यक्स भनेको चाहिँ डी वान बाई डी हुन्छ, किनकि यहाँ यक्सको कोफिसियन्ट लेखिएको छ, यहाँ वान बाई वाइको कोफिसियन्ट लेखेको छ भनेपछि वान बाई why भनेको डी टू बाई डी हुन्छ। अरू त तिमीहरूले निकाल्न सकिहाल्छौ, अरू त मैले के गरिराख्नुपर्छ र। ल, यति नै टाइपको क्वेसन हो, छैन अरू क्वेसन। तिमीहरूको केही छ भने सोध। नारायण अधिकारीले के सोधिराखेका छन् यहाँ?
सर, के अरे, त्यो एउटा क्वेसन थियो कि if an inverse matrix of given matrix is 1 3 2 4, find the matrix.
पख, मलाई question. If inverse of
Given matrix is
given matrix is
1 3 2 4.
1 3 2 4.
Find the matrix.
हिजो गरा हो यो मैले। ल हेर यहाँ, हेर है त यहाँ। लेट हामीलाई के दिइराखेको छ? Inverse of the given matrix is this भनेर दिइराखेको छ हो। भन्नुको मतलब एउटा कुनै म्याट्रिक्सको इन्भर्स दिइराखेको छ। एउटा कुनै म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ त ए इन्भर्स दिइराखेको छ। ए इन्भर्स भनेको कति दिइराखेको छ? 1 2 3 4 दिइराखेको छ हो। के निकाल्नु भनेको छ? ए भनेको म्याट्रिक्स कति हुन्छ निकाल्नु भनेको छ हो। तिमी हिजो क्लासमा थियौ कि थिएनौ?
सर, थिएँ।
थियौ? ल यहाँ हेर, हामीलाई के थाहा छ भन त? एउटा इन्भर्सको प्रपर्टी छ नि, ए इन्भर्सको पनि इन्भर्स गर्यो भने के आउँछ? ए आउँछ हो। अब यसको इन्भर्स निकाल्ने, यसको इन्भर्स निकाल्ने त ए इन्भर्सको पनि इन्भर्स भनेको के हुन्छ? वान बाई ए इन्भर्सको determinant into adjoint of A inverse. यो भनेको नै ए हो। त ए भनेको कति आउँछ हेर, 1 by 1 3 2 4 यसको डिटर्मिनेन्ट, यसको एडजोइन्ट भनेको कति हुन्छ? यसको एडजोइन्ट यहाँ फोर, यहाँ वान, यहाँ माइनस थ्री, यहाँ माइनस टू। ल, 1 by 4 minus 6, 4 minus 3 minus 2 1। त 1 by minus 2, 4 minus 3 minus 2 1। त माइनस यो वान बाई माइनस टूले के गर्नु पर्यो? सबैलाई मल्टिप्लाई गर्दै जानु पर्यो। कति आउँछ यहाँ? माइनस टू आउँछ, यहाँ थ्री बाई टू आउँछ, यहाँ वान आउँछ, यहाँ माइनस वान बाई टू नै आउँछ। यही हो तिम्रो म्याट्रिक्स, यही हो एन्सर। बुझ्यो?
सर।
हजुर।
म्याट्रिक्स विधिबाट गर्नेलाई त्यो इक्वेसन निकालेर गर्ने कसरी हो?
के के के?
अनि तपाईँले मेट्रिक्स विधिबाट गरेको क्वेसनलाई नि त।
देखाउनु ल। ल।
त्योभन्दा तलको।
यो?
वान बाई एक्स र वान बाई why नगरिकन कसरी गर्छन्?
ए, one by x one by y नगरिकन कसरी गर्छन् भनेको यसरी गर्छन्। ल हेर, अन्तिममा त गर्नै पर्छ होइन। ल हेर यहाँ, यही छ होइन। यसलाई हामी के गरिदिन्छौँ भने यसो गरिदिन्छौँ कि लेट वान बाई एक्सलाई चाहिँ मैले ए माने अनि वान बाई वाइलाई के माने मैले माने बी माने अरे भने अब यो इक्वेसन हेरेर त कस्तो हुन्छ? 6a plus 3b is equal to 4 हुन्छ हो। यसलाई इक्वेसन वान मान्न मिल्यो होइन।
यो इक्वेसन हेर अब के हुन्छ। 4a minus 3b is equal to 1 हुन्छ। यो इक्वेसन 2 भयो हो। अब गर्ने क्या, अब यो गर्ने के, अब यसलाई म्याट्रिक्स फर्ममा लेख्ने। 6 3 4 minus 3 AB 4 1 गर्ने। एएक्स is equal to बीको फर्मेटमा भयो। एक्स भनेको ए इन्भर्स बी निकाल्ने। तिमीले यहाँबाट ए र बीको भ्यालु निकाल्छौ। ए को भ्यालु पनि आउँछ, बीको भ्यालु पनि आउँछ। आउँछ कि आउँदैन? आउँछ। अब नाउ हामीलाई के थाहा छ? हामीले त वान बाई एक्स भनेको ए एज्युम गरेको हो नि त। वान बाई एक्स भनेको ए हो। त्यसो भए एक्सको भ्यालु कति आउँछ निकाल्ने। अनि वान बाई why भनेको बी एज्युम गरेको थियौँ, वाइको भ्यालु कति आउँछ निकाल्ने। यसरी गर्ने हो। बुझ्यौ?
बुझेँ सर।
ल, अरू कसैको केही छ? कमल पहिचानले के भनेको? नेक्स्ट नेक्स्ट मेथडले गर्नु न भनेर भन्दैछौ त, के भनेको? ल सक्यो है, तिमीहरूको म्याट्रिक्स त फिनिस्ड भयो है। तिमीहरूको अप्सनल म्याथको चाहिँ हामीले जुन भदौ 5 गतेबाट सुरु गरेको थियौँ नि कोर्स, त्यो चाहिँ अब सायद सक्यो होला। अब एउटा त्यही उयो गर्न बाँकी छ। के पढाउनु बाँकी छ अरे? म्याक्सिमम मिनिमम पढाउनु बाँकी छ। तिमीले त्यो रेकर्डेड भिडियोमा पनि हेर्न सक्छौ। अनि ट्रिग्नोमेट्री त सरले पढाउँदै हुनुहुन्छ। मैले ट्रिग्नोमेट्रीको हाइट एन्ड डिस्टेन्स पनि पढाइसकेँ हो अस्ति नै एकैचोटि। तिमीहरूको कोर्स सक्यो, तिमीहरूलाई बिदा गरेर बाई बाई गरिदिने हो भनेर भन्न मिलेन, के गर्नु? तिमीहरू पढिरहेको छौ, चिन्ता नलेऊ है, पढिरहेको छौ।
सर, भर्खर जोइन गर्नेहरूले चाहिँ के गर्ने?
जिस्केको क्या म जिस्केको, बुझेनौ तिमी? जिस्केको नि बुझ्दैनौ यार।